डाक्टर साहब, म अलाइनर लगाउने कि ब्रेसेस लगाउने भनेर कन्फ्युज भएर एकजनाले सोध्नु भएको रहेछ। अब धेरैजना चाहिँ अब अलाइनर राम्रो, अब यो रिसेन्ट भनेर अब अलाइनर राम्रो भन्ने कुराहरू पनि आउनुहुन्छ भन्दै आउनुहुन्छ। तर यो अलाइनर र ब्रेसेस दुइटै जस्तो उस्तै सेम काम जस्तो गर्ने सुनिए पनि, दुवैजनाले दुइटै कुराले दाँत मिलाउने सुनिए पनि तपाईँको यिनीहरूको काम गर्ने तरिका पद्धतिमा चाहिँ अलिकति धेरै फरक छ। हेर्नु, अब ब्रेसेसले हामीले युजली दाँतमै टाँसेको कुराले हामीले तारले हामीले दाँतलाई भित्र बाहिर अगाडि पछाडि सबै कुरा गर्छौँ भने अलाइनरले चाहिँ तपाईँको त्यसको बेसिक एउटा प्लास्टिकको फर्मले गर्दाखेरि दाँतहरू बिस्तारै पुस गर्दै हामीले मुभ गर्ने हो। सो सिम्पल केसेसहरू जस्तो अब तपाईँको ग्यापहरू छ होइन, अलिकति भित्र बाहिर छ होइन, अब 3-4 एमएमको हाम्रो मिलाउनु पर्ने क्राउडिङ भन्छौँ हामी भन्दाखेरि होइन, यस्तो केसेसहरूलाई अलाइनरले सजिलै मिलाउन सकिन्छ, नगर्न नसकिने होइन। तर अलिकति कम्प्लेक्स केसेसहरू जस्तो अब धेरै अब तपाईँको 3-4वटै दाँत निकालेर गर्नुपर्ने अथवा धेरै बाङ्गो टिङ्गो तपाईँको रोटेसन भन्छ, तपाईँको दाँतहरू धेरै घुमेको दाँतहरू होइन, यस्तो यस्तो केसमा चाहिँ हामीले ब्रेसेस लगाउँदा नै राम्रो हुन्छ।